दर्शकबिन, अहिले हामी यो टोल सुधार समिति अथवा लागु औषध न्यूनीकरणको लागि यो समिति गठन भएको छ, उहाँ सदस्य हुनुहुन्छ, उहाँसँग पनि म जोडिन गइरहेको छु। उहाँको व्यक्तिगत धारणा के रहेको छ बुझ्नको लागि। नमस्कार यहाँलाई, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ मुनाल नाछिरिङ राई।
हजुर,
अब घर चाहिँ यही पसर नम्बर 4 सम्झना चोक हो। म चाहिँ यस क्लबको अध्यक्ष पनि हो।
यो अध्यक्ष क्लबको चाहिँ अध्यक्ष
क्लबको चाहिँ म अध्यक्ष हो। त्यसले गर्दाखेरि अब हामीले यस लागु औषध न्यूनीकरणको लागि आजभन्दा कति वर्ष अगाडि 2077 सालमा यो ब्यानर हो, यो ब्यानर 77 सालको ब्यानर हो, त्यो पनि आज हामीले देखाएको छौँ।
यो 77, यो 77 सालको बिहान ए अथवा 77 सालमा पनि हामीले यो सुरु गरेको थियौँ भन्ने कुरो।
यतिखेर पनि गरेको थियौँ। इलाका प्रहरी कार्यालय त्यहाँ इलाकामा के थियो भन्दाखेरि डिएसपी हुनुहुन्न थियो, इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँको मातहतमा बसेर हामीले यो काम गरेको थियौँ।
हजुर,
त्यतिखेर काम गर्दै गर्दाखेरि अलिक सक्सेस भएन।
के कारणले भएन त्यो?
अब त्यो कारण चाहिँ अब के भनौँ, अब के भयो होला, अब हाम्रो अभिभावक अनि अलि हाम्रो जुन समिति पनि अलिकति एकजुट नभएर सक्सेस हुन सकेन।
अथवा अभिभावकहरू नजुटमा आएर नजुट भएर सकेन।
र यसबारे चाहिँ हामीलाई धेरै अगाडिदेखि लागिरहेको थियो कि हाम्रो नानी बाबुहरू सकिने भयो, अब यसमा चाहिँ एकदमै हामीलाई चाहिँ चिन्ता थियो। हामी गाउँ समाजमा मैले चाहिँ धेरैलाई भन्ने पनि गर्थेँ, हामीलाई यसबारे चिन्ता छ, अब यसलाई कसरी जोगाउँ, के गरौँ भन्ने विषयमा कुरो उठिरहन्थ्यो।
चिन्ता थियो।
उठ्दै गर्दाखेरि यसपालि चाहिँ हामी सफल भयौँ। सफल भयौँ भन्दा पूर्णै त भइसकेको छैनौँ। समिति गठन गऱ्यौँ। जुन वडाको अध्यक्ष लोककिरण नेउपाने लगायतका सबै वडा अनि यता अब गाउँ स्तरको सबै भएर हामीले समिति गठन गऱ्यौँ। समिति गठन गरेर चाहिँ काम गर्न सुरु गऱ्यौँ। काम गर्न सुरु गरे पछाडि त्यसको प्रतिफल हेर्दै गयौँ, आज के हुन्छ भोलि के हुन्छ भन्ने कुरो गर्दै जाँदाखेरि जहाँ हाम्रो बिक्री बिताउनु हुन्थ्यो त्यो ठाउँमा पनि, त्यो टोलमा पनि हामीले गएर के भन्यौँ भन्दाखेरि सबै हाम्रो समाजका साथीभाइ अब सबै गएर चाहिँ के भन्यौँ भन्दाखेरि यो काम तपाईँहरूले गर्नुभएको राम्रो छैन, यसले चाहिँ तपाईँ हाम्रो सबै शाखा सन्तानलाई बिगार्छ, बिगारिसक्यो, हाम्रो चाहिँ 3 पुस्ता चाहिँ अहिले नै बिग्रिसक्यो, तपाईँको नातिसम्म खाने भएपछि 3 पुस्ता बिग्रिगयो। त्यसले गर्दाखेरि यो विकराल काम तपाईँहरूले छोड्नुहोस्, तपाईँहरूले नगर्नुहोस्। यसले चाहिँ तपाईँहरूले पैसा त कमाउनुहुन्छ, तर त्यो पैसा मात्रै ठुलो कुरो होइन। तपाईँको भएको शाखा सन्तानै सकिएपछि त्यो पैसा तपाईँ के गर्नुहुन्छ? मर्दा त त्यो पैसा तपाईँले लानुहुन्न भन्ने खालको पनि उहाँहरूलाई सुझाव दियौँ। त्यसो गरेर गर्दै जाँदाखेरि हामीले 8-9 जनालाई लागु औषध सामानसहित पक्रेर इलाका प्रहरी कार्यालयमा बुझाउन पनि सफल भएका छौँ। अब त्यो विषयमा चाहिँ कानुनले उहाँहरूलाई के कति अब सजाय भोगाउने हो, त्यो चाहिँ कानुनको कुरो हो। कानुनभन्दा अब हामी माथि त होइन, कानुनको कुरो हो, कानुनले गर्ने कुरा हो। त्यही भएर आज पनि त्यसैलाई जोडेर यो सामुदायिक स्तरमा लागु औषध न्यूनीकरण सम्बन्धमा इलाका प्रहरी कार्यालय पथरीसँग गरेको अन्तर्क्रिया तथा परिचयात्मक कार्यक्रम भनेर हामीले यो ब्यानर बनाएको छौँ।
जोडेर हजुर हजुर,
त्यसले गर्दाखेरि अब चाहिँ यसको आयोजक हामी नै हो भनौँ न।
यसको आयोजक चाहिँ तपाईँहरू नै यो आयोजक
अब क्लबको अध्यक्ष म भएँ।
जुन पहिले एक महिना अगाडि चाहिँ गठन भएको थियो होइन?
अनि यसमा अब
त्यो अगाडि
आजभन्दा एक महिना अगाडि गठन भएको थियो। एक महिना अगाडि गठन भएर अब काम गर्दै जाँदाखेरि त्यसको प्रतिफल चाहिँ अहिलेसम्म चाहिँ राम्रो राम्रै छ। अब राम्रै हुँदै गर्दाखेरि कतिलाई चाहिँ रिस पनि उठेको होला बेचबिखन गरेर पैसा मुठाउनेलाई चाहिँ। अब हामीलाई चाहिँ त्यो बारे अब केही छैन, हामी चाहिँ अब कम भयो भनेर खुसी भएको छौँ। त्यसो गर्दै गर्दाखेरि यो वडाबाट सरेर अरू वडामा गएको पनि बुझेका छौँ हामीले। अब अरू वडाको पनि अध्यक्षहरूसँग हामीले समन्वय गरेका छौँ। आज पनि हामीले 3-4वटा वडाको अध्यक्षलाई चाहिँ यहाँ निमन्त्रण गरेका थियौँ। उहाँ अब उपस्थिति हुनु भएन, कारणवश केही पर्यो होला, र पनि उहाँहरूसँग बसेर छलफल गरेर तपाईँहरूले पनि यो गर्नुहोस् भनेर हामी सल्लाह सुझाव दिन्छौँ।
भन्ने
त्यो भएर सल्लाह सुझाव दिएपछि उहाँहरूले पनि गर्नु होला। गरे पछाडि हुँदै हुँदै केही मात्रामा हद चाहिँ कम हुन्छ भन्ने हामीलाई लागेको छ। यस्तै छ ल।
अनि अब जस्तै यो क्लबको तपाईँ अध्यक्ष होइन, यो अध्यक्षको हैसियतले कस्तो भूमिका खेलिरहनु भएको छ यो अहिले लागु औषध न्यूनीकरणको लागि चाहिँ तपाईँले
यसको विषयमा तपाईँको मैले त एकदमै जोड गरेको, अब 2077 सालमै हामीले सुरु गरेको, तर त्यतिखेर चाहिँ म अध्यक्ष पनि थिइनँ होइन।
जोड गरेर गरेको?
र पनि हामीलाई यस्तो भइराखेको थियो कि हाम्रो समाज भाइ बहिनी अब भाइ भतिजाहरू चाहिँ सकिने भए भने चाहिँ त्यतिखेर हामीलाई लागेको र हामीले कार्यक्रम गरेको। तर अब त्यो कार्यक्रम गर्दै गर्दाखेरि त्यतिखेर कार्यक्रमले त्यति अब हामीले उपलब्धि गर्न सकेनौँ।
सकेन।
अब अहिले चाहिँ अलिकति उपलब्धि छ भनौँ न, त्यस्तो छ।
त्यो उपलब्धिको रस्तामा बाटोमा तपाईँहरू गइसक्नुभयो।
अब चाहिँ गइसक्यो।
अब त्यो 9जना जो गए त्यस पछाडि चाहिँ फेरि तपाईँहरूको शङ्काको घेरामा परेको छ छैन अरू अन्य?
अब हाम्रो शङ्काको घेरामा चाहिँ के छ भन्दाखेरि तपाईँको परेको अब एक दुईजना चाहिँ छन् नै। अब त्यो साथीहरूले अब के छ भन्दाखेरि प्रमाण चाहिँ अब हामीले जुटाउन नसकेको हुनाले उहाँहरूलाई अब देखेर हिँड्दा त तपाईँ हामी जस्तै हिँडिराखेका छन् होइन, तर प्रमाण नभेटेको हुनाले अहिलेसम्म उहाँहरू जोगिनु भएको छ।
तर उनीहरूलाई पर्याप्त प्रमाणको आधारमा प्रमाण नभेटेपछि
अब कुनै न कुनै दिन अब गल्ती गर्नेले सजाय त भोग्नै पर्छ होला, कि उहाँहरूले त्यो काम छोड्नै पर्यो, नभए यो उसको के अरे उसको सजायको भागीदार चाहिँ हुनैपर्छ, यसमा चाहिँ दुई मतै छैन।
हजुर, अब तपाईँ चन्द्रमा युवा क्लब होइन यो तपाईँको चन्द्रमा युवा क्लबको अध्यक्ष पनि तपाईँ हुनुभयो।
हजुर, चन्द्रमा युवा तथा बाल, हजुर हजुर,
यो क्लबको बारे पनि अलिकति म तपाईँहरूलाई कोट्याउन चाहन्छु।
यो क्लब चाहिँ तपाईँको अब अलिकति
यो कहिले स्थापना भयो होइन, कति छ जग्गा यसको?
म अलिकति अगाडि गएँ। यो चाहिँ तपाईँको अब अहिले चाहिँ म लगभग 54-55 वर्ष पुगिसकेँ।
हजुर,
हामी 12-13 वर्षको उमेर हुँदाखेरि 42 सालतिर, अब 42 सालतिर हामी फुच्चे केटाकेटी हुँदाखेरि यसो नाच्ने गाउने त्यतिखेर अब केही पनि थिएन।
यो खोलिएको फुच्चे हुँदाखेरि खोलिएको। त्यतिखेर सोच्नु भएको थियो एक दिन म यसको पनि अध्यक्ष हुन्छु भन्ने सोच्नु भएको थियो?
अब सोच चाहिँ खासै गरेको थिएन, यसो रमाइलो गरौँ भनेर अब भाइ बहिनीहरूसँग बसेर रमाइलो गर्दै जाँदाखेरि अब यो पैसा चाहिँ अब हामीले त्यतिकै खेर जानु दिनु हुँदैन भनेर अब गर्दै गर्दाखेरि यसको देउसी खेल्ने, तिहारको बेला देउसी खेल्ने, मुखले गीत गाउने, हातले मादल बजाउने।
रमाइलो दिनु हुँदैन। के यो देउसी खेलेर हो कि देउसी खेल्ने त्यो पैसाले
अब त्यतिखेर तपाईँको यो लाइन साइनको कुरो थिएन, टुकी बत्ती टाउकोमा राखेर गुडुडुडु कुद्ने केटाकेटीहरू मर्दैन भनेर, अनि डोकोले छोपेर चाहिँ आँगनमा राख्ने, अनि मादल घिन्ताङ मादल बजाउने, अनि तपाईँको आँगनमा नाच्ने गरेर हामीले चाहिँ केही रकमहरू जम्मा गऱ्यौँ।
लाइन साइन थिएन, साउन्ड थिएन, जम्मा गरेर
गर्दै गर्दै जाँदाखेरि अहिले यहाँसम्म आयौँ। यसमा अहिले सबैको साथ सहयोग छ। अब हाम्रै भाइ बहिनीहरू, यसको जग्गा तपाईँको अहिले लगभग 13 धुर छ, कोइलेनी हो, 13 धुर जग्गा छ।
कति जग्गा चाहिँ छ यसको? जग्गा कति? यो अहिले नि नम्बर यो
अब यो भवन चाहिँ मै अध्यक्ष भएर अब मेरै कार्यकालमा तयार भएको हो।
बनेको कति लाग्यो लागत झन्डै कति लाग्यो?
लागत चाहिँ यसमा तपाईँको अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो त्यहाँ बोर्डमा सबैको नामावली पनि छ, सबैलाई सहयोग माग्यौँ।
ए सहयोग माग्नु
अब 5-7 लाख लगभग पुरा लगानी भयो।
ए
काम हामीले श्रमदान गऱ्यौँ सबैले। फेरि हाम्रो हर्कनाथ साम्पाङज्यूको श्रमदान चाहिँ त्यतिखेरै हामीले गरेको थियौँ, त्यतिखेरै हामीले गरेको।
श्रमदान गरेको त्यसो तपाईँहरूबाट सिकेको रहेछ हर्कराजले।
त्यसो चाहिँ भन्न मिलेन,
मिलेन।
होइन, तर कुरो चाहिँ अब हामीले त्यतिखेरै गरेका थियौँ। त्यसरी गरेर काम गरियो। अब पैसाले चाहिँ अब हामीलाई आवश्यक सामानहरू किन्यौँ, काम अब हामी आफैले गऱ्यौँ। त्यसले गर्दाखेरि यो बनाउन सफल भयौँ। अहिले त अब राम्रो भयो भनौँ न, देख्न पनि राम्रो, अब हामीलाई कार्यक्रम गर्न पनि राम्रो।
राम्रो
अब यसमा सबैको सहयोग छ। यो पङ्खाहरू पनि व्यक्ति व्यक्तिको नाममा, आमा बुवाको नाममा सबैले दिनुभएको छ होइन।
व्यक्तिहरूले दिएको
यसमा पैसा पनि त्यसले दिनुभयो। त्यसले गर्दाखेरि यो बनाउन सफल भयौँ,
जे होस् यो समाजमा अब आज एउटा कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम गर्नुको राम्रो ठाउँ भयो होइन।
राम्रो ठाउँ भयो।
अन्य अन्य के केमा दिनुहुन्छ यो अन्य अन्य बिएससिए गर्नुको त यहाँ उपयुक्त छैन होला हुन।
हजुर, यस्तो छ। अब यो तपाईँको बिहे पनि दुई तिनजनाको चाहिँ भइसक्यो, तर हाम्रै अब यो चाहिँ क्लबभित्रको मान्छेको हो।
के भइसक्यो मान्छेको, उहाँहरूलाई भाडा लागेन।
क्लबको उहाँलाई भाडा लागेन, उहाँहरूले बिहे गर्नुभयो, खानासाना बनाउनु खानुभयो, नाच्न गान बजाउन अब आराम छ होइन। अनि तपाईँको गत साल, गएको साल भनौँ न, हामीले योगा कार्यक्रम पनि यहाँ राखेको थियौँ, योगा पनि गरेका थियौँ।
के राख्नु
अब सधैँभरि अब त्यसमा पनि एकजुट भइ नराख्ने अवस्था, मान्छेको समयअनुसार परिवर्तन हुने, त्यसले गर्दाखेरि अहिले चाहिँ भइरहेको छैन।
हजुर हजुर
भाइ बहिनीहरूलाई नाच्न गाउन सिकाउने अनि तपाईँको विभिन्न तालिमहरू आउँदा पनि यहाँ तालिमहरू पनि अब गरिराखेको छन्।
हजुर धेरै सजिलो भयो तपाईँहरूको कार्यालय
इलेक्ट्रिसियन तालिम अनि ढाका तान तालिम यस्तोहरू धेरै भइराखेको छ। जे होस् क्लबले अब त्यत्रो धेरै उच्च काम गर्न नसके पनि साधारण कामहरूमा चाहिँ सबैलाई सहजीकरण गरेको छ। अब कसैको बैठक मिटिङ हुनु पर्यो, आएर बस्यो, आनन्द पङ्खामा बसेको छ, कुर्सीमा बसेको छ होइन, मजाले गफ गर्न पाएको छ। त्यो कुरामा चाहिँ एकदम राम्रो छ भन्ने नै लागेको छ हामी सबैलाई। त्यसले गर्दाखेरि अब अहिलेसम्म म अहिले गर्दै गर्दाखेरि म अहिले 2 कार्यकाल हुँदैछ अध्यक्ष, 2 कार्यकाल हुँदैछ। अब चाहिँ अवधि सकिँदैछ। अब चाहिँ अब सधैँभरि एउटैले बसिराख्ने पनि कुरो भएन, पालो पनि गर्नुपर्ने हुन्छ। अब त्यसमा तपाईँले
अरू कोही भएन भने त फेरि तपाईँलाई जिम्मा लाउने हो कि?
अब त्यो कुरोमा चाहिँ अब उहाँहरूको कुरो हो, अब मैले
उहाँहरूले दिनु हो भने तयार हुनुहुन्छ लिनु?
अब त्यसमा अब दिनु नै भयो, गर्नै पर्छ भन्ने भन्नुभयो भने त अब के गर्नु, अब छोड्नु पनि भएन।
के गर्नु
किनभने अब हामीले सुरुदेखि दुःख गरेको हो, माया लाग्छ होइन।
हाम्रो घर जग्गा अब भाइ बहिनी छोराछोरी जस्तो हो त्यस्तै नै हो यो भनेको। हामीले अब संरक्षण गरेर होइन, सफा सुग्घर गरेदेखि अब हामीले गर्दा हुने हो, नत्र भने यो लथालिङ्गै हुने अवस्था पनि हुन्छ। यसमा अब तपाईँले भनिहाल्नुभयो, अब हाम्रो सहयोगीहरूको पनि तपाईँले एकचोटि नामहरू यसो हेरिदिनुहोस् न, यतापट्टि आउनुहोस् त।
ए सहयोगीहरू कता छ त? ए ल, सहयोगीहरू यहाँ हुनुहुँदो रहेछ नि त।
यहाँ हाम्रो सहयोगीहरू हुनुहुन्छ।
अनि रकम त तोकिएको रहेछ होइन?
यसमा रकम छ, रकम तपाईँको यहाँदेखि सुरु गर्नु होला।
ए रकम, ए रकम चाहिँ यहाँ रहेछ।
यहाँ योदेखि पहिला सुरु हो, योबाट सुरु।
ए योबाट सुरु पहिले।
यो तपाईँको एकदम धेरै दिने चाहिँ हाम्रो रत्नबहादुर लुङफुङवा लिम्बू ज्यू हुनुहुन्छ, उहाँबाट उहाँले दिनुभएको चाहिँ 2,10,021 रुपियाँ हो।
कति दिनुभएको रहेछ उहाँले? ए 2,10,000।
त्यसै गरी तपाईँको अब सबैको नाम भनौँ कि नभनौँ होइन, यसरी नै अब सबैले यो रकमको विषय हो।
नभनौँ, सबै धेरै लामो छ। त्यसरी विषय।
क्यामेराम्यानले अलिकति यहाँ आएर यसो सर्र हानिदिनु होला होइन, तलदेखि माथिदेखि तलसम्म।
हुन्छ।
तपाईँले यो पनि देखाइदिनु होला। यो चाहिँ अब हाम्रो, यो चाहिँ हाम्रो सञ्चालक समितिको नामावली छ होइन।
यो चाहिँ के हो? ए नावलीहरू।
अब त्यसको पछाडि के छ भन्दाखेरि आजीवन सदस्यहरू अनि आजीवन सदस्यको नामावली, अनि यो चाहिँ यो भवन बनाउँदै गर्दाखेरि प्रवासबाट गर्नुभएको सहयोगीदाताहरूको नामावली।
आजीवन सदस्य। यो ए सहयोगहरू।
यसमा अनि तपाईँको संस्थापकको नाम छ।
ए संस्थापकको नाम।
संस्थापक भनेको तपाईँको यो लाइनमा तपाईँले हेर्नुहोला। सुरुमा मुनाल बहादुर राई, पसचार ध्यान राई, हस्तराज राई, बुद्धिमान राई, कृष्णबहादुर श्रेष्ठ, लक्ष्मी राई, कृष्णबहादुर राई, निशा राई, गोमा भट्टराई, मधु राई, लक्ष्मी घतानी, उमा बस्नेत, शान्ता मगर, राजन घतानी र गोपाल राई, तिलारूपा श्रेष्ठ लगायत 16 जनाले हामीले सुरु गरेको 42 सालमा।
राई। जम्मै 16 गते 16जना सुरु गरेको पहिले। ए 42 सालमा।
हाम्रो खुट्टामा चप्पल पनि थिएन त्यतिखेर, टुकी बत्ती बालेर ल त्यसरी सुरु गरेको, अहिले यहाँसम्म आयौँ।
त्यतिखेर अहिले चाहिँ यहाँसम्म आउनुभयो।
अब ठिकै छ, अब हामीलाई चाहिँ अब राम्रै लागिराखेको छ, अरू समाजहरूलाई पनि ठिकै छ जस्तो लाग्छ।
लागिरहेको।
ल यस्तै छ हजुर। ल
ल हुन्छ, यहाँले आफ्नो क्लबको बारेमा केही जानकारीहरू दिनुभयो। समय संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।